आजभन्दा 7 महिना अगाडि गायक बाबु कृष्ण परियारको अफिसियल युट्युब च्यानलबाट एउटा गीत प्रस्तुत भयो, कश्मीरे पछ्यौरी। गीत अत्यन्तै राम्रो थियो। शब्द, सङ्गीत, एरेन्ज, ध्वनि सम्पादन, आवाज, अडियो, भिडियो सबै उत्कृष्ट बनेर गीत बजारमा प्रस्तुत भएको हो। तर गीत त्यो बेला त्यति चर्चित बन्न सकेन। गीत कति बेला दर्शकको मनमा पस्छ थाहै नहुने रहेछ। उक्त गीत अहिले निकै भन्दा निकै लोकप्रिय बनिरहेको छ। 7 महिना अगाडि बजारमा आएर ओझेल परेको गीत अहिले चाहिँ दिन प्रतिदिन लोकप्रिय बनिरहेको छ। यो समयमा गीत बजारमा आएको कुरा सबैको सामु पुर्याउने, प्रचार प्रसारको राम्रो भूमिका खेलिदिने भनेको टिकटक बनेको छ। हो, यो गीत पनि बजारमा आएको 7 महिनापछि जब टिकटकमा स्थान पायो तब गीतको लोकप्रियता मौलायो। यति बेला गीत टिकटकमय बनेको छ। गीतमा 4 लाख भन्दा बढीले टिकटक बनाइसकेका छन्। गीतमा दैनिक हजारौंले टिकटक बनाइसकेका छन् भने यता युट्युबमा पनि गीत करोड क्लबको मैदानतिर दौडिरहेको छ, जो युट्युबमा 60 लाख भन्दा बढी पटक क्लिक भइसकेको छ। जति सुन्यो सुनौ सुनौ लाग्ने गीतको भिडियो पनि जति हेऱ्यो हेरौँ हेरौँ लाग्ने बनेको छ। यो मिठो गीतमा गायक बाबु कृष्ण परियार र दीपिका बयम्बुको आवाज रहेको छ। त्यस्तै गीतमा अत्यन्तै मिठा शब्द सङ्गीत निश्चल दवाडीले गरेका छन्। गीतको अत्यन्तै उत्कृष्ट एरेन्ज अनि ध्वनि सम्पादन श्याम श्वेत रसाइलीले गरेका छन् भने गीत प्रिज्म रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको हो। गीतको भिडियो पनि अत्यन्तै राम्रो बनाइएको छ। निकै मेहनत गरेर गीत बनाइएको छ। गीतको भिडियो पनि अत्यन्तै राम्रो बनाइएको छ। निकै मेहनत गरेर गीतको भिडियो बनाइएको छ। गीतको भिडियोमा अत्यन्तै राम्रो नाच देख्न सकिन्छ। गीतको भिडियो निर्देशन मौसम हिमालीले गरेका छन् भने गीतको भिडियोमा यसै गीतका गायक बाबु कृष्ण परियार र केपिना गोतामेको अभिनय देख्न सकिन्छ। तपाईको साथमा छोटो मिठो साङ्गीतिक जानकारी राखिसकेको छु। आजको जानकारी रहेको थियो कि 7 महिना अगाडि बजारमा आएको कश्मीरे पछ्यौरी यतिखेर लोकप्रिय बनिरहेको छ। निकै टिकटकमय बनेको छ। युट्युबमा करोड क्लबको मुखैमा पुग्नको लागि दौडिरहेको छ, जो निकै लोकप्रिय बनिरहेको छ। अत्यन्तै लोकप्रिय बनिरहेको गीतको बारेमा तपाईलाई जानकारी दिइसकेको छु। छोटो मिठो जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईले दिनुहोला। यति बेलासम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको साथमा यस्तै अर्को साङ्गीतिक जानकारी ल्याएर आउने बाचा गर्दछु। अहिले भने तपाईको साथबाट म छुट्टिएँ। नमस्ते, जय गीत, जय सङ्गीत।